नमस्कार, भण्डाफोर.कममा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। अहिले सामाजिक सञ्जाल फेसबुक निकै लोकप्रिय बनेर आएको छ। मानिसहरू सूचना आदान प्रदान गरिरहेका छन् फेसबुक मार्फत। फेसबुकबाट धेरै फाइदा छ, तर कहिलेकाहीँ फेसबुकबाट बेफाइदा पनि हुन सक्छ। तपाईको फेसबुक ह्याक पनि हुन सक्छ। हो, यस्तै फेसबुक ह्याक गरेर महिलाहरूलाई सताउने एकजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। कसरी पक्राउ परे ती युवक, हेरौँ यो रिपोर्ट। सामाजिक सञ्जाल फेसबुक ह्याक गरेर महिलाहरूलाई मानसिक यातना दिने एक युवक प्रहरीको फन्दामा परेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले नेपालगञ्जका 23 वर्षीय राहुल वाल्मीकिलाई पक्राउ गरेको हो। पेसाले नृत्य प्रशिक्षक समेत रहेका यिनलाई नेपालगञ्ज 12बाट पक्राउ गरिएको हो। यिनले कलेजमा अध्ययनरत छात्रा र मोडलिङमा काम गर्ने महिलाहरूको फेसबुक ह्याक गरेर सताउने गरेका थिए। अभियुक्त राहुलले फेसबुक ह्याक गरेर अश्लील तस्बिर, भिडियो राख्ने तथा गोपनीयता भङ्ग गरिदिन्छु भन्दै मानसिक यातना दिने गरेका थिए।
यो अनलाइन मार्फत अहिलेको यो साइबर क्राइमको अलिकति ट्रेन्ड उसमा नयाँ नयाँ चाहिँ इमर्जिङ इस्युजहरू, केसहरू आइरहेको अवस्थामा यो साइबरबाट विभिन्न यो फेसबुकको फ्रेन्ड बन्ने, फेसबुकको फ्रेन्ड बनेर त्यो ट्रिक गरेर त्यो प्रोफाइलहरू चाहिँ ह्याक गर्ने र त्यो अनि त्यसपछि एक्सप्लोइट गर्ने, त्यही साथीलाई नै एक्सप्लोइट गर्ने चाहिँ एउटा त्यो व्यक्ति पनि पक्राउ भएको छ। निजलाई पनि यहाँहरू समक्ष सार्वजनिक गर्छ र निजले विभिन्न फेसबुकहरू ट्रिक गरेर जुन प्रोफाइल ह्याक गरेको छ त्यसमा गर्दा करिब करिब 35-40 जनाको गरेको छ र निजलाई हामीले नेपालगञ्जदेखि पक्राउ गरेर यहाँ समक्ष ल्याएका छौँ।
यिनले प्रहरीमा उजुरी गरे अश्लील भिडियो बनाएर सार्वजनिक गर्ने धम्की समेत दिने गरेको पीडितहरूले जानकारी गराएका छन्। IT बारे ज्ञान हासिल गरेका राहुल वाल्मीकिले सुरुमा एक महिलाको फेसबुक ह्याक गरेका थिए। त्यसबाट अन्य महिला र पुरुषलाई फ्रेन्ड रिक्वेस्ट पठाएर आफूले सौन्दर्य प्रतियोगितामा भाग लिएको र भोटिङका लागि भन्दै कोड पठाउने गरेका थिए। फेसबुकमा साथी बनिसकेपछि 4 अङ्कको नम्बर म्यासेज गर्न भन्ने र म्यासेज गरेपछि फेसबुक अकाउन्ट ह्याक हुने हो। यसरी नै एकाउन्ट ह्याक गरेपछि पीडितलाई सताउने गरेका थिए।
चरम यातना पनि दिएका घटनाहरू छन्, जसले गर्दा उसले ब्ल्याकमेल गर्ने, हैन, पैसाको लागि पनि गर्ने र अन्य कुराहरू अब मोबाइलका चार्जदेखि उसको अकाउन्टमा पैसा राखिदिने विषयदेखि कामहरू चाहिँ यातना दिने कामहरू गरेको छ, जुन इन्टिमिडेसन गर्ने, ब्ल्याकमेलिङ गर्ने कामहरू गरेको भेटिएको छ।
अभियुक्तले महिलाको मात्र नभएर पुरुषहरूको फेसबुक पनि ह्याक गर्ने गरेको प्रहरीले जानकारी गराएको छ। कुनै युवतीको फेसबुक ह्याक गरी त्यसमा नै रहेका साथीहरूको लिस्ट हेरेर तिनीहरूलाई टार्गेट गर्ने गरेको महानगरीय अपराध महाशाखाका प्रमुख सर्वेन्द्र खनालले जानकारी दिनुभएको छ। अभियुक्त वाल्मीकिले धेरै रकम माग नगरी अरूलाई मानसिक रूपमा यातना दिने गरेका थिए। रिचार्ज कार्ड हाल्न अनुरोध गर्ने, अश्लील गाली गर्ने, सेक्सका लागि प्रपोज गर्ने गरेको अनुसन्धानबाट खुल्न आएको छ। यिनी विरुद्ध सुरुमा 8 जनाको उजुरी परेको थियो। अहिलेसम्म उजुरी दिनेको संख्या 35 नागेको महानगरीय प्रहरी अपराध महाशाखाले जानकारी दिएको छ। आइटीमा दखल भएका यिनले अरूलाई दुःख दिँदा आनन्द आउने प्रहरी समक्ष बयान दिएका छन्। अभियुक्तको साथबाट प्रहरीले एउटा ल्यापटप, एउटा मोबाइल र 2वटा सिम बरामद गरेको छ। पक्राउ परेका अभियुक्तलाई साइबर अपराध सम्बन्धी मुद्दा चलाइएको छ। यो एक वर्षको अवधिमा प्रहरीले 5वटा साइबर क्राइम मुद्दा दर्ता गरेको छ। प्रहरीले सामाजिक सञ्जाल फेसबुकमा जस्तो पायो त्यस्तो साथीको रिक्वेस्ट स्वीकार नगर्न पनि सबैमा आग्रह गरेको छ।
जो हामी यो युजर्सहरू हो हैन, फेसबुकको चाहिँ उसमा छौँ, यो सबैमा अलिकति यो विद्युतीय यो भनौँ न इलेक्ट्रोनिक्स यो उपकरणहरू चलाउने विषयमा चाहिँ अलिकति फेसबुकको, इमेलको, एसएमएसको हैन त्यो रिक्वेस्टहरू भयो अथवा अरू मोबाइल नम्बरबाट आएका जति पनि यो रिक्वेस्ट छ नि तिनीहरूलाई पनि अलि आफूले चाहिँ अलि भेरिफाई गरेर अलि इन्स्योर गरेर मात्र आफ्नो ऊहरू प्रतिक्रिया राख्ने त्यहाँ हैन, अथवा त्यहाँ स्ट्याटस चाहिँ मेन्सन गर्ने कामहरू चाहिँ गर्नुहुन्न भनेर हामीले यसै अनुसार अनुरोध पनि गर्न चाहन्छौँ। किन हामी सरसर्ती हेर्दाखेरि जुनसुकै उसमा आएकोलाई पनि एक्सेप्ट गरिदिने अथवा त्यसको प्रोफाइलहरू चेक नगरिकन गर्ने अथवा हामीले अलिक अन्डरमाइन गर्ने कामहरू गरिदिँदाखेरि आफ्नो ऊ चाहिँ ह्याक हुन जान्छ अथवा त्यसलाई नै होइन अरूले चाहिँ विषयमा एक्सप्लोइट गर्न सक्छन्। त्यसले गर्दाखेरि त्यो विषयमा पनि अलिक सचेत भएर इन्स्योर गरेर मात्र युजर्सहरूले गर्नुहुन म यसै समयमा अनुरोध पनि गर्न चाहन्छु।
त्यसैगरी अस्ट्रेलियामा पानी जहाजमा काम लगाइदिने भनी 4 जनाबाट 40 लाख रुपियाँ ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर उपमहानगरपालिका वार्ड नम्बर 4 जाउलाखेल बस्ने सुनसरी धरान नगरपालिका 6 का 64 वर्षीय हेमबहादुर घले रहेका छन्। यिनलाई महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले पक्राउ गरेको हो। घलेले अस्ट्रेलियामा जान प्रति व्यक्ति 10 लाख लाग्ने र कामको ग्यारेन्टी भएको बताएपछि रामकृष्ण प्रजापति, राजन डङ्गोल, कविन्द्र श्रेष्ठ र कृष्णगोपाल श्रेष्ठले 10-10 लाखका दरले घलेलाई रकम बुझाएका थिए।
अस्ट्रेलियामा पानी जहाजमा काम लगाइदिने गरी यहाँबाट 4 जना मानिसहरू लिएर गएर ब्याङ्ककसम्म लगेको र ब्याङ्ककबाट अस्ट्रेलिया लग्ने गरेर ब्याङ्ककमा अलपत्र परेका नेपालीहरूको जाहेरीको आधारमा निज ठगलाई हामीले पक्राउ गरिएको छ र निजको नाम हेमबहादुर घले र निजबाट 40 लाख चाहिँ ठगी गरिएको रकम खुल्न आएको छ।
अस्ट्रेलिया लैजाने भनी ब्याङ्ककसम्म पुर्याई 15-20 दिन होटलमा राखी ठगी गरी फरार भएका घलेलाई प्रहरीले पक्राउ गर्न सफल भएको हो। घलेले नेपालमा मानिस खोज्ने, कन्भिन्स गर्ने र आफूले रकम नबुझी आफ्ना मान्छेको नाउँमा आइएमईबाट रकम राख्न लगाई लिने गरेको तथा ब्याङ्ककसम्म आफै जाने र साथीहरूलाई जिम्मा लगाई फर्कने गरेको प्रहरीले जनाएको छ। यो समूहमा संलग्न भएका अभियुक्तहरूलाई प्रहरीले खोजी गरिरहेको जनाएको छ। Bureau report, Bhandapur.com।
Bhandapur.com का प्रायोजक शिखर सुज, कमालको स्टाइल। Bhandapur.com का प्रायोजक शिखर सुज, कमालको स्टाइल।
फेरि पनि स्वागत छ तपाईँलाई कार्यक्रम Bhandapur.com मा। मानिसमाथि हुने विभिन्न खालको अपराधको मानिसले प्रतिवाद गर्छ, उजुरी गर्छ ठाउँमा, तर जनावरले के गर्छ? जनावरले केही पनि गर्न सक्दैन। गर्ने हामीले हो। बर्दिया राष्ट्रिय निकुञ्जमा पनि वन्यजन्तुमाथि हुने विभिन्न खालका सम्भावित अपराधलाई रोक्न के कस्तो प्रयास भइरहेको छ, हेरौँ यादव आचार्यले पठाएको यो रिपोर्ट। तराईकै सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्जको रूपमा स्थापित बर्दिया राष्ट्रिय निकुञ्ज जैविक विविधताको दृष्टिकोणले धनी मानिन्छ। नेपालकै वाइल्ड टुरिज्मको दोस्रो स्थान ओगट्न सफल बर्दिया राष्ट्रिय निकुञ्ज विश्वमै लोपोन्मुख अवस्थामा रहेको पाटेबाघ संरक्षणका लागि उत्तिकै सफलता हासिल गरेको पाइन्छ। यति मात्र होइन, बर्दिया राष्ट्रिय निकुञ्जमा एक सिंगे गैंडा, एसियाकै ठुलो हात्ती राजा गज, चित्तल, जरायो, रतुवा, लगुना लगायतका बाघका आहारा प्रजाति पनि निकुञ्जमा प्रशस्तै छन्। सन् 2013 को जनगणना अनुसार 50वटा वयस्क पाटेबाघ र सन् 2015 को गैंडा गणना अनुसार 29वटा वयस्क एक सिंगे गैंडा निकुञ्जमा रहेका छन्। वन्यजन्तुको संख्या यति उति भन्नु जति सजिलो छ, यिनीहरूको संख्या वृद्धि गर्दै संरक्षण गर्नु उत्तिकै चुनौतीपूर्ण रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा वन्यजन्तुमाथि हुने अपराध, चोरी, शिकार र दुर्घटना नियन्त्रणका लागि नेपाली सेनाको रण शार्दुल गण ठाकुरद्वारा ब्यारेक स्थापना भएको छ। सेनाको हेडक्वार्टर सहित निकुञ्जभित्रका विभिन्न विकट स्थानहरूमा 30वटा चेक पोस्ट स्थापना गरिएको छ। निकुञ्जमा रहेका वन्यजन्तुहरूमाथिको विभिन्न खाले अपराध नियन्त्रणका लागि सेनाले विभिन्न गतिविधि गर्दै आएको छ। राजमार्गमा हुने दुर्घटनाजन्य अपराध रोक्न पूर्व पश्चिम महेन्द्र राजमार्गमा 4वटा र कोहलपुर सुर्खेत राजमार्गमा 2वटा गरी 6वटा चेक पोइन्ट मार्फत सेनाले सुरक्षा दिइरहेको छ।
विगत एक वर्षदेखि बर्दिया राष्ट्रिय निकुञ्जमा सुरक्षाको लागि तैनाथ रहँदै आएको छ र यस गण हेडक्वार्टर लगायत विभिन्न 29वटा गरी जम्मा 30वटा पोस्टहरू चाहिँ लिएको छ र त्यो पोस्टहरूबाट वन्यजन्तु सुरक्षाको लागि र वन तथा वन्यजन्तु सुरक्षाको लागि सधैँ नियमित रूपमा लागि परेको छ र हामीले नियमित गर्ने पेट्रोलिङको अलावा विभिन्न समयमा अन्य विविध सैनिक गतिविधिहरू गरिरहेका छौँ र यस अन्तर्गत अब हाम्रो यो पूर्व पश्चिम राजमार्गमा 5वटा स्थानमा 4वटा स्थानमा चेकपोइन्ट रहेको छ भने रत्न राजमार्ग सुर्खेत रोडमा चाहिँ 2 स्थानमा चेकपोइन्टहरू खडा गरिएको छ। ती चेकपोइन्टहरूबाट 24 घण्टा चल्ने सवारी साधनहरूमाथि नियमित निगरानी भइरहेको छ। हामी यहाँ आइसकेपछि बाँसपानी र यो राजापुर क्षेत्रमा रहेको ओखरियामा गरी जम्मा 2टा नयाँ पोस्ट थप गरिएको छ।
निकुञ्जमा रहेका दुर्लभ वन्यजन्तुमाथि विभिन्न खाले अपराध हुने गरेका छन्। संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत तथा लोपोन्मुख वन्यजन्तुका साइटिसद्वारा प्रतिबन्धित ओखेटोपार गैरकानुनी रूपमा ओसार पसार भइरहेको अवस्थामा समेत नेपाली सेनाले पक्राउ गर्ने गरेको छ। निकुञ्जमा रहेको गण हेडक्वार्टर अन्तर्गतका पोस्टहरूबाट विभिन्न समयमा निकुञ्ज र वन्यजन्तुको सुरक्षाका लागि लामो तथा छोटो दूरीका गस्तीहरू हुने गरेका छन्। विगतमा निकुञ्ज सुरक्षाका लागि रियल टाइम मोनिटरिङ गस्ती हुनेमा हिजो आज आधुनिकतासँगै एन्ड्रोइड अनलाइन मार्फत स्मार्ट गस्ती सुरु गरिएको छ। यस्तो प्रविधिबाट गस्ती टोली कहाँ पुग्यो, के गर्यो, टोलीले के देख्यो लगायतका सूचना सहितको गतिविधि कार्यालयबाटै निगरानी हुने गरेको छ। स्मार्ट गस्ती प्रविधिले वन्यजन्तुमाथि हुने आपराधिक क्रियाकलाप समेत रोक्न सजिलो हुँदै गएको छ।
गण हेडक्वार्टर लगायत अन्तर्गत पोस्टहरूबाट समय समयमा 4 दिनसम्मको लङ रेन्ज पेट्रोलहरू सञ्चालन गरिँदै आएको छ। त्यस्तै गरेर प्राप्त इन्फर्मेसनको आधारमा निकुञ्जको कोर इलाका र मध्यवर्ती क्षेत्रमा विभिन्न गतिविधिहरू गरेर हामीले यो चोरी सिकारी नियन्त्रणको लागि क्रियाशील रहँदै आएका छौँ र यो नियमित पेट्रोलिङ जाने क्रममा विगतमा हामीले पिएस बोकेर हिँडिन्थ्यो भने अहिले यो रियल टाइम पेट्रोलिङ मोनिटरिङ गर्न मिल्ने यो एन्ड्रोइड मोबाइल बोकेर स्मार्ट पेट्रोलिङ लागू गरिएको छ, जसबाट कुनै पनि स्थानबाट खटी गएको पेट्रोल टोलीको लोकेसन कहाँ छ, कति पेट्रोलिङ गर्यो, उसले के के देख्यो र कहाँसम्म पुगेर फर्क्यो भन्ने कुरा यहाँ अफिसमा बसेर निगरानी गर्न सजिलो भएको छ, जसले गर्दाखेरि पेट्रोललाई चाहिँ गाइड गर्नलाई, पेट्रोलको सङ्ख्यामा वृद्धि गर्नको लागि र जुन जुन ठाउँमा पेट्रोलले कभर भएको छैन त्यो ठाउँलाई कभर गर्नको लागि सजिलो भएको छ।
करिब यो एक वर्षको अवधिमा 30-35वटा जति जनावर मरेको रोड एक्सिडेन्ट भएको घटनाले गर्दाखेरि हामीले चाहिँ यसलाई अलिकति नियमन गर्नुपर्छ, रेगुलेट गर्नुपर्छ भन्ने योजनाका साथ यसमा अब गाडीको नम्बर हुन्छ, अनि कुन गाडी हो, गाडीको किसिम हुन्छ, अनि चालकको नाम हुन्छ, अनि यो गाडीको चाहिँ इजाजत नम्बर हुन्छ र त्यसपछि चाहिँ कहाँबाट आएको हो र कहाँ पुग्ने हो।
44-45 अगाडि के छ त्यो? सेती। कति आउँछ? जेन्ट्स हो?
अनि अब जस्तो अब कर्णालीबाट सुरु भए पछाडि जङ्गलबाट निस्किने ठाउँ भनेको अमरेनी हो। अमरेनीसम्म पुग्नको लागि करिब हामीले 22 मिनटको समय राखेका छौँ। यसले के गर्छ भने स्पिड कन्ट्रोल गर्छ। स्पिड कन्ट्रोल गरेपछि अनि रोड एक्सिडेन्ट हुने, जनावरहरू मर्ने चाहिँ गति ऊ चाहिँ कम भएर जान्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
पहाड र तराई मिश्रित भौगोलिक परिवेशमा अवस्थित बर्दिया राष्ट्रिय निकुञ्जको मुटुमा पर्ने पूर्व पश्चिम महेन्द्र राजमार्गमा चल्ने सवारी साधनबाट समेत वन्यजन्तुमाथि दुर्घटनाजन्य अपराध हुने गरेको छ। सवारी दुर्घटनामा परी वार्षिक 35वटा वन्यजन्तुहरू मर्ने गरेका छन्। निकुञ्ज क्षेत्रमा हुने सवारी र वन्यजन्तु बीचको दुर्घटना रोक्न निकुञ्जभित्र अग्रिनीदेखि कर्णालीसम्म राजमार्गमा टाइम कार्ड लागू गरिएको छ। निकुञ्ज परिसरको करिब 17 किलोमिटरको यात्रा 22 मिनटमा पूरा गर्नुपर्ने समय अवधि कार्डमा तोकिएको छ। टाइम कार्डबाट गति कम भई वन्यजन्तु दुर्घटनाबाट बच्ने लक्ष्य सहितको नियम लागू गरिएपछि केही सुधार आएको देखिएको छ।
विगतमा हामीले एक वर्षको अवधिमा हेर्दाखेरिमा करिब 20-22वटा जति चितल, 2-3वटा जति जरायो, त्यसै गरिकन निरबिरालो, दुम्सी, यो पाइथन, अजिङ्गर होइन, त्यसपछि रतुवा लगायतका चाहिँ जनावरहरू मरेको कारणले गर्दाखेरिमा हामीले चाहिँ यो रणनीति अहिले सुरुवात गरेका हौँ। यसरी अब दुवैतिरबाट आउने, उताबाट चाहिँ फर्किएर बाहिर निस्कने आउने क्रममा आएका गाडीहरूको पनि अमरेनीबाट यहाँसम्म आउने समय 22 मिनट हुन्छ। यहाँ आए पछाडि अनि यहाँ देखाएर यो चेक गरेर पठाइन्छ र यहाँबाट जाँदाखेरि पनि यो चाहिँ पर्मिसन दिएर, यो इन्ट्री कार्ड दिएर यसलाई टाइम कार्ड भनेर भनेका छौँ हामीले। यसरी हामीले नियन्त्रण गर्ने गरेका छौँ।
अनि यो लागू गरिसकेपछि यो जुन जनावर दुर्घटना हुने र जनावरद्वारा मानिसमा पनि आक्रमण हुने क्रम घटेको पाइएछ कि छैन?
त्यस पछाडि कुनै पनि घटनाहरू घटेको छैन। गाडीहरूको स्पिड एकदम कन्ट्रोल भएको छ र चाहिँ अलिकति अनुशासनमा बसेर अलिक कन्सियस पनि भएका छन् गाडीवालाहरू अथवा गाडी चालक अथवा पर्यटकहरू सबैजना, मतलब यात्रुहरू सबैजना चाहिँ यसमा अलिकति सचेत पनि भएको कारणले गर्दाखेरिमा यसले जनावरको चाहिँ यो घटनाहरू, एक्सिडेन्ट, रोड एक्सिडेन्ट घटाउनुको साथसाथै मान्छेमा एउटा जनचेतना पनि बढेर गएको अवस्था।
निकुञ्जभित्र राजमार्गमा एक वर्षमा 22वटा चित्तल, 3वटा जरायो, निरबिरालो, अजिङ्गर, दुम्सी, रतुवा लगायतका वन्यजन्तुहरू मरेका छन्। टाइम कार्ड लागू गरेपछि दुर्घटनामा कमी आएको बताइएको छ। यसबाट दुर्घटनाजन्य अपराध नदोहोरिएको बताइएको छ। निकुञ्ज परिसर राजमार्गमा गुड्ने सवारी साधन चेक जाँच, टाइम कार्डको नियम र सवार यात्रुहरूलाई सडक सरसफाईका बारेमा जानकारी सेनाले गराउँदै गरेको छ। जस अनुसार यो क्षेत्रमा फोहोर गर्न, होहल्ला गर्न, गाडीको गति उच्च गर्न निषेधित समेत गरिएको छ। राजमार्गमा सवारी चालक र यात्रुलाई प्रत्येक पल सेनाले यसरी सम्झाउने गरेका छन्। जैविक विविधता नेपालको अमूल्य सम्पत्ति हो। यसको संरक्षण गर्नु सबै नेपालीको कर्तव्य पनि हो। वन्यजन्तुहरूमाथि हुने विभिन्न खाले अपराध रोक्नु पर्दछ। यस्ता अपराध कसैका लागि छुट हुँदैन। हामीले देखेका वन्यजन्तु हाम्रा सन्ततिले पनि देख्न पाउनुपर्छ। यसको दिगो संरक्षणका लागि सबै मानव समुदाय कटिबद्ध हुनु जरुरी छ। प्रकृति बिथोलिने र सन्तानले धिक्कार्ने इतिहास हाम्रो शताब्दीमा रच्नु दुर्भाग्य हुनेछ। भण्डाफोर.com का लागि बर्दियाबाट यादव आचार्यको रिपोर्ट। आज हामीले फेसबुक ह्याक गरेर महिलाहरूलाई सताउने एकजना पक्राउ, पानी जहाजमा काम लगाइदिने भन्दै ठगी गर्ने एकजना पक्राउ र बर्दिया राष्ट्रिय निकुञ्जमा वन्यजन्तुमाथि हुने सम्भावित अपराधलाई रोक्न गरिएको प्रयास सम्बन्धी रिपोर्ट देखायौँ। तपाईँलाई हाम्रो कार्यक्रम भण्डाफोर.com कस्तो लाग्यो? तपाईँले कार्यक्रमका बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो bhandaphor@imagechannel.com.np। तपाईँले हामीलाई चिठी पत्र मार्फत पनि आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला।
तपाईँले हामीलाई सिधै फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू हुन् 4006555 र 4006536। हवस् त आजलाई यति नै। अन्त्यमा अपराध गरेर कोही पनि उम्कन नपाओस्। अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। जय नेपाल।